परिस्थिति यति कठिन बन्यो कि एक समय उहाँले जीवनमै हार खाइसके भन्ने महसुस गर्नुभयो। आफ्नै आँखा अगाडि जीवनभरको मेहनत डुबिरहेको देख्दा उहाँ पूर्ण रूपमा भाँचिनुभयो। निराशको त्यो क्षणमा उहाँले आफ्नो जीवन अन्त्य गर्ने प्रयास पनि गर्नुभयो। तर उहाँको कहानी त्यहीँ समाप्त भएन। आज तपाईँले देख्नुभएको यो सुन्दर ठाउँ, यो स्विमिङ पुल, यो भवनहरू र यहाँका चलपलहरू सजिलै बनेको होइन। यसको पछाडि एउटा यस्तो कहानी लुकेको छ जुन सुन्दा धेरैको मन भारी हुन सक्छ। यो कहानी हो एकजना दाइको, जसले आफ्नो गाउँमै केही ठुलो गर्ने सपना देख्नुभयो। गाउँमा युवाहरूलाई अवसर दिने, मानिसहरूलाई घुम्न आउने राम्रो ठाउँ बनाउने र आफ्नै ठाउँमा नाम चिनाउने उद्देश्यले उहाँले करोडौँ रुपैयाँ लगानी गर्नुभयो।
हजुर।
उहाँको छोराले यो सब सम्हाल्नु भएको छ। अब तपाईँले यति के बुझ्नु भनेपछि सुरुवात उहाँले गरिदिनु भयो।
हजुर।
अनि उहाँले सुरुवात गर्नुभयो, धेरै सोचेर सुरुवात गर्नुभयो, करोडौँ लगानी भयो, पचासौँ करोड लगानी गर्नुभयो उहाँले। तर यो व्यवसाय सुरु हुन नपाउँदै, यहाँ मान्छेहरू आउन नपाउँदै के भइदियो कि भने कोरोना सुरु भयो।
हजुर।
कोरोना सुरु भइसकेपछि नेपालमा हजारौँ व्यवसाय गर्नेहरू धरापमा पर्नुभयो। त्यो चपेटामा उहाँलाई पनि छाडेन, त्यो चपेटाले, त्यो दुःखले उहाँलाई पनि छाडेन। सँगसँगै ब्याङ्कले ताकेता गर्न थाल्यो होइन, लिलामी गरिदिन्छु भन्न थाल्यो, मुद्दा मामिला भयो होइन, अनेकौँ अनेकौँ बाधाहरू आए र अन्तत उहाँ पनि भूमिगत हुनुपर्ने, उहाँको छोरा पनि भूमिगत हुनुपर्ने अवस्था आयो।
हामी चाहन्छौँ यस्ता सपना बोकेर बसेका व्यवसायहरू फेरि उठुन्, अगाडि बढुन्। त्यसैले आजको यो भिडियो मार्फत हामी तपाईँलाई यो सुन्दर ठाउँ चिनाउँछौँ। तपाईँहरू एकपल्ट अवश्य आउनुहोस्, घुम्नुहोस्, रमाउनुहोस् र यस्ता संरक्षण गरेर उठेका व्यवसायहरूको हौसला बढाइदिनुहोस्। यो भिडियो अन्तिमसम्म हेर्नुहोस्, किनकि यहाँको सम्पूर्ण कहानी, विशेषता र किन एकपल्ट यहाँ आउनुपर्छ भन्ने सबै कुरा हामी भिडियोमा देखाउनेछौँ।
हिम्मतले उहाँहरूले यहाँ व्यवसाय सञ्चालन गरिराख्नु भएको छ। उहाँले सोच्नु भएको थियो हामीले व्यवसाय सञ्चालन गरेपछि सायद हामी सफल भइन्छ, सायद सरकारले हामीलाई संरक्षण गर्छ, सायद ब्याङ्किङ प्रक्रियाहरू झन्झटिला हुने छैनन्। तर भनेको सोचेको केही पुरा भएन। यति अप्ठ्यारो अवस्थाहरू सिर्जना भए, डोरी लगाएर पासो लगाउनु पर्ने अवस्थामा यो परिवार पुगेको थियो। तर एउटा छोरो जो 21 वर्षको सौजन राज सङ्ग्रौला, यी भाइले आफ्नो परिवारलाई बचाए।
राम्रो लाग्यो किनभनेदेखि यत्तिको म यस्तो ठाउँ चाहिँ हामी काठमाडौँतिर अन्ततिर चाहिँ देख्दा चाहिँ हामी एक्साइटेड हुन्छौँ क्या, एकदम राम्रो, ओहो यस्तो ठाउँ हाम्रोमा भइदिएदेखि हुन्थ्यो भनेर। तर जब हाम्रोमा हुन्छ नि अनि हाम्रो सपोर्ट गर्ने बानी चाहिँ छैन, हामी आउँदैनौँ। किन आउँदैनौँ भन्दा किनकि हाम्रै आफ्नै ठाउँमा आफ्नै समयमा यत्रो लगानी गरेर होइन अरबौँ खर्च गरेर बनेको ठाउँ हो नि त। त्यही भएर म के भन्छु भने तपाईँहरू यदि हाम्रै ठाउँबाट, झिलझिलेबाट, दमकबाट, पूर्वबाट या बाहिरैबाट भए पनि एकचोटि यो ठाउँ चाहिँ भिजिट गर्नु होला, किनभने हाम्रो नेपालको पैसा नेपालमै जाओस् होइन, बाहिरतिर नजाओस् भन्ने मेरो सिद्धान्त हो। तपाईँहरू भन्नुहुन्छ ए खतरा खतरा 5 स्टार होटल हाम्रो नेपालमा छैन भन्छु, तर हाम्रो झिलझिलेमा पनि यत्तिको ठाउँ भनेको एकदम हेर्नु त कति रमाउनु भएको छ नानी बाबुहरू, यस्तो राम्रो ठाउँ छ। तपाईँहरू टाढैबाट भए पनि एकचोटि हाम्रोतिर पनि आउनु, हाम्रोतिर पनि घुम्नु होइन, हाम्रोमा पनि यस्तो यस्तो ठाउँ छ भनेर चाहिँ बाहिरकोलाई देखाउँ। र अनि अरू कन्टेन्ट क्रिएटरलाई पनि म के भन्छु भने यदि तपाईँहरू कन्टेन्टको खोजीमा हुनुहुन्छ, म कहाँ गएर भिडियो बनाऊ जस्तो लाग्छ भने यहाँ आएर भिडियो बनाउनु। यस्तो राम्रो ठाउँमा हामीले प्रमोट गर्नुपर्छ। हामीले हाम्रो ठाउँलाई प्रमोट गऱ्यौँ भने हाम्रो ठाउँ आफै धनी भएर जान्छ क्या, किनभने हामीले हाम्रो ठाउँलाई बनाउने हो नि त। अनि हामी चाहिँ ए भएन हामीलाई कहाँ जाने स्विमिङ गर्न भनेर हामी आफै सोच्थ्यौँ, तर आज मैले चाहिँ यहाँ ठाउँमा भेटेँ।
हेलो एभ्रिवान, सबैजनालाई चाहिँ गुड मर्निङ, गुड आफ्टरनुन भन्दा पनि हुन्छ किनकि 12 बज्न लागेको छ। अनि अहिले चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि चाहिँ हजुरहरूलाई अहिले अब हामी चाहिँ सस्पेन्स राख्नु कि भनौँ हौ जस्तो भयो कि, तर भन्छु अहिले चाहिँ हामी जाँदैछौँ झिलझिले होइन। झिलझिले चाहिँ किन भन्दाखेरि चाहिँ काठमाडौँबाट चाहिँ हाम्रो भोजराज सरहरू आउनु भएको छ। अनि उहाँहरूले चाहिँ अब झिलझिलेमा हुनुहुँदो रहेछ, झापा आएको बेला चाहिँ प्रायः सम्झिराख्नुहुन्छ नि त। अनि झिलझिलेमा छौँ हामी, आउनु न यसो भेटघाट गरौँ भन्नुभयो। अनि त्यही भएर चाहिँ अब दाईहरूले बोलाउनु भयो त अब कता इग्नोर गर्नु होइन, कता उ गर्नु, अनि नाइ भन्नु नसकेर अब दाईहरूलाई चाहिँ हामी भेट्नुलाई जाँदैछौँ हाम्रो आरके दाईको गाडीमा। यहाँनिर हेर्नु होला, यस्तो आनन्दले हाम्रो यहाँ दाईले पुऱ्याइदिँदै हुनुहुन्छ। आरके दाई चाहिँ हुनुहुन्न, आरके दाई चाहिँ पसलमै हुन्छ, किनकि अब सेल लाग्दैछ नि त, अनि त्यही भएर। अनि हामी चाहिँ अब एकछिन जाने अनि दाईहरूसँग यसो भेटघाट गरेर आउने भनेर चाहिँ हामी जाँदैछौँ। ओ हेलो सर, के छ भनिदिनु न।
केही छैन, चुपा लाएर बसिरहेको।
खोइ माइक लगाएको आएन नि त यहाँ।
माइक यहाँ छ त, आएन, आइरहेको छ त, यहीँ बसिरहेको छु।
ए आयो हेलो।
अब यहाँ दाइले बोलाउनु भयो, दाइ चाहिँ अब प्रायः जसो झापा आउँदाखेरि जहिले पनि हामीलाई चाहिँ सम्झिरहनुहुन्छ क्या, अनि त्यही भएर चाहिँ अनि आज पनि सम्झिनु भएको छ। हुन चाहिँ हाम्रो भेट भनेको अब 6 महिना वर्ष दिनमा एकचोटि भइरहेको हुन्छ होइन, अरू बेला कन्ट्याक्ट चाहिँ हुन्छ, तर अब आएको बेला चाहिँ अब भेट भइहाल्छ। अब दाइले पनि सम्झिनुहुन्छ। अब जस माया, दाजुहरूको माया सपोर्ट होइन, अब यतिको साथ सपोर्ट चाहिँ अब हामीलाई जो सोसियल मिडियामा सबैजनाले, भाग्य दाइले होइन, अब हाम्रो भोजराज दाइले, अरू अरू दाजुहरू सबैजना दाजुहरूले चाहिँ एकचोटि चाहिँ सम्झिनुहुन्छ झापा आएको बेलामा। अनि हामीले पनि टाइम मिलेछ भने चाहिँ दाइहरूसँग यसो एकचोटि भेटेर चाहिँ मिटअप गर्छौँ होइन, गफसप गर्छौँ। अब दाइहरूले पनि अब हामीलाई नयाँ नयाँ कुराहरू पनि भन्नुहुन्छ, अब अगाडिका कुराहरू के गर्ने, कसरी अगाडि जाने, ती कुराहरू पनि भन्नुहुन्छ। अनि धेरै कुराहरू अब के के छ अब त्यो चाहिँ भिडियोमा हेर्दै जानु तपाईँहरूले होइन। तपाईँहरूले पनि आज भोजराज दाइहरूलाई त चिन्नुहुन्छ होला। अब दाइसँग भेटेर अब दाइले के भन्नुहुन्छ, अब दाइले अब के के कुराहरू गर्नुहुन्छ त्यो चाहिँ म भिडियोमा देखाइहाल्छु तपाईँहरूलाई। तपाईँहरू पनि उयो गर्नु। हामीसँग चाहिँ हाम्रो दाइ पनि हुनुहुन्छ, बिल्लु दाइ। हेलो दाजु, दाजु हाँस्नुहुन्छ, मिठो हाँस्नुहुन्छ दाजु होइन, ठिकै छ।
सो गाइज, अब चाहिँ हामी पनि झिलझिले आइसक्यौँ होइन।
लेभलको खोज्छ क्या मान्छे पनि।
झिलझिले आइसकेर अब यहाँनिर हामी लोकेसन ठ्याक्कै हेर्दैछौँ। लोकेसन चाहिँ हाम्रो यहाँ दाइले देखिसक्नु भएको रहेछ, त्यही भएर दाइलाई यहाँ यहाँ भनेर भनेको, ठ्याक्कै दाइले अब उहीँ पुऱ्याउन आँटिसक्नुभयो है। अनि यहाँनिर आउनु भएको छ अरे हाम्रो भोजराज सरहरू सबैजना। अब झापाको गर्मी छ नि त, अब गर्मीमा उहाँहरूलाई के कस्तो भइरहेको होला थाहा छैन होइन। यस्तो गर्मी छ झापाको त कुरै नगरौँ।
अहिले हामी गाडीभित्रबाट मात्र चिसो भएको
अहिले चाहिँ हामी गाडीमा छौँ र मात्रै अलिकति शीतल भएको हो, नभए अहिले गाडीबाट बाहिर निस्किसकेपछि त ओ my God हुन्छ। अब यहाँनिर गाडीबाट बाहिर निस्किसकेपछि चाहिँ ओ my God गर्मी हुन्छ अरे, यति धेरै गर्मी हुन्छ कि, यति धेरै गर्मी हुन्छ कि कुरै नगरौँ गर्मीको त। अनि यहाँनिर अब चस्मा लगाएपछि चाहिँ अलिक शीतल देखिँदो रहेछ हौ, बाहिर घाम देखिँदैन नि त। तर घाम पनि चल्न त त्यति धेरै घाम चाहिँ छैन, चिसो चाहिँ हल्का चिसो चिसै छ।
यो हो दाइ। यहाँ चाहिँ हाम्रो दाइ चाहिँ यहीँ हुनुहुन्छ। गर्मी छ नि त बाहिर, त्यही भएर। ल गर्मी चाहिँ कति धेरै कतापट्टि हो
यहाँ काउन्टरमा सोधौँ न।
यहाँनिर चाहिँ? कता भोजराज दाइहरू कता हुनुहुन्छ?
पछाडि हुनुहुन्छ। हिजो होजा सरले कुरा गर्नुभएको छ हजुरहरूसँग।
ओ
ए हजुरहरूको भनिसकेको छ कि मैले त्यस पछाडि लिनुहुन्छ ल, यता पछाडि जानु ल।
ल यहाँनिर चाहिँ हामी चाहिँ अब यहाँ दाइलाई भेट्न यसो जाँदैछौँ। यहाँनिर चाहिँ अब यहाँ चाहिँ एउटा यो के यो चाहिँ खतरा खुलेको रहेछ के, म चाहिँ first time वाटर किङडम यहाँ नै झिलझिले।
water kingdom अरे हौ, वाटर किङडम झिलझिले।
तपाईँहरू पनि यसो अब आउनुहुन्छ भने नमस्ते,
नमस्ते,
thank you.
हेरिरहनुहुन्छ, thank you. हजुर हो त,
आमामा यहाँ त राम्रो रहेछ त अनि।
राम्रो रहेछ है, हाम्रै झिलझिलेमा रहेछ नि यस्तो त, तर थाहा थिएन, हामी आएको थिएनौँ नि त।
अन्त यहाँ कस्तो दामी है। अह
नेक्स्ट टाइम स्विमिङ गर्न आउँदा चाहिँ यहाँ आउनुपर्छ।
अब यहीँ त हो नि, अब यस्तो राम्रो रहेछ, देखेको थिएन।
तर आज चाहिँ शीतल पनि स्विमिङ गर्दै हुन्छ होला।
कता हुनुहुन्छ दाइहरू? ए यहाँ त खासमा स्विमिङ गर्ने नै स्विमिङ रहेछ नि त। आमामामा कत्रो रहेछ हौ यो त, मैले त देखेकै थिइनँ। ल साथीहरू अगाडि हिँड्ने नि।
खासमा गर्ने चाहिँ स्विमिङ नै रहेछ, किनकि अब यहाँ दाईहरू चाहिँ स्विमिङ गर्दै हुनुहुन्छ होला सायद, अनि त्यही भएर
अँ अन्त अनि ए बाफ्रे बाफ्रे बाफ्रे, लु हेर्नु त यहाँ
निकै रमाइलो हुने रहेछ यहाँ केटाकेटीहरूको लागि है।
कस्तो दामी।
हुन्छ।
धेरै जसो चाहिँ यहाँ केटाकेटीहरूको लागि चाहिँ एकदमै रमाइलो स्विमिङ गर्ने, बस्ने।
अन्त अनि है यो चाहिँ के को लाइन हो दाइ?
यो यहाँ चाहिँ गुफा छ, यहाँ स्कुलबाट स्टुडेन्ट्सहरू आउनु भएको छ,
गुफा। अँ ए अँ
ए
अनि उहाँहरूलाई चाहिँ अब हामी टिचिङ गरिरहेको छ।
ए गुफा पनि छ अरे साथीहरू यहाँनिर। मैले चाहिँ आफ्नो अनुहारभन्दा पनि धेरै जसो चाहिँ मैले यतै सिन देखाएँ, तपाईँहरूलाई सजिलो होस् भनेर होइन।
त्यहाँभित्र पस्नु यो एक्सपिरियन्स गर्नुको लागि हो कि के हो गुफा चाहिँ?
गुफा चाहिँ
बनाएकै हो कि बनाएको नि होइन, बनाएको।
बनाएकै हो,
यहाँ हेर्न सक्नुहुन्छ यस्तो दामी यहाँनिर साँच्चै होला। ए ल यहाँ चाहिँ
स्विमिङ गर्दै हुनुहुँदो रहेछ।
यहाँनिर चाहिँ दाइ उता हुनुहुन्छ हेर, दाइ यहाँ भिडियोमा। ए आज चाहिँ यस्तो रहेछ, दाइहरू चाहिँ स्विमिङको लागि आउनु भएको छ
दाइ अनि बच्चा बच्चीसँग स्विमिङ।
उता पनि खेल्छु, उता पनि खेल्छु, त्यो फ्री फल गरेर आएको भर्खरै।
ए
के छ?
है। एकदम ठिक छ दा,
ल welcome है।
नमस्ते।
अब तपाईँहरूकै ठाउँमा मैले welcome गर्न पऱ्यो।
welcome दादा।
के छ कविताजी, ठिक छ नि?
होइन ठिक छ,
आराम।
एकदम ठिक छ।
हुन्छ।
ल स्विमिङ गरौँ है।
ए होइन होइन, आज त स्विमिङ नगरौँ होला।
हामी भेटघाट गर्न यसो दाजुलाई आएको। स्विमिङ त म हामी नेक्स्ट टाइम नि, अब यस्तो राम्रो ठाउँ त अनि कहाँ छोड्ने त अनि, हेर्नु त।
आएको थिएन है अहिलेसम्म?
हजुर आएको छैन नि दाजु।
हो, कस्तो दामी छ नि यहाँ त।
अँ
त्यसो भए यसो गरौँ, पहिलोचोटि आउनुभयो भने पहिला एकचोटि सर घुम्नु, भिडियो खिच्नु, त्यसपछि ड्रेस चेन्ज गरेर अनि स्विमिङ गरौँ,
हजुर हजुर
ए होइन होइन, ठिक छ।
पानीमा रमाइलो गरौँ।
स्विमिङ गर्नलाई नेक्स्ट टाइम हामी आउँछौँ, कपाल स्विमिङ गर्न मात्रै। यस्तो भिडभाडमा त के स्विमिङ गर्नु।
होइन, स्विमिङ गर्नको लागि त्यही अनुसारको प्रिपेयर भएर आउनु पऱ्यो नि त
होइन, यहाँ त जहिले भिडभाड हुन्छ नि।
होइन, भिडभाड त जहिले भिडभाड हुन्छ, केही फरक पर्दैन।
होइन। यहाँ भिडभाड तर राम्रो चाहिँ राम्रो लाग्यो हो, मैले त आएको थिइनँ दाइ।
यो त वेब छ, दामी। अब वेब चल्दैछ, आउनु क्या तपाईँहरू पनि आउनु न।
अन्त नि
यहाँनिर एकदमै कम केमिकल युज गरेर चाहिँ हामीले वाटर फिल्टर गरिरहेको हुन्छौँ। एभ्री डे हाम्रो फिल्टर भइरहेको हुन्छ पानीहरू चाहिँ, केमिकलको चाहिँ एकदमै मिनिमम युज हुन्छ। यहाँनिर जर्मन टेक्नोलोजीको युज भएको छ। यहाँ वाटर फिल्ट्रेसन रुम छ, म हजुर यताबाट देखाउँछु,
यता रहेछ यहाँनिर।
यता आउनुहोस् न। हो, सो यो चाहिँ वाटर फिल्ट्रेसन रुम भयो।
ए यो चाहिँ के, यो चाहिँ यहाँबाट चाहिँ फिल्टर हुन्छ है दाइ?
वाटर फिल्टर हुन्छ, यो रियल टाइम फिल्टर भइरहेको हुन्छ। यो पानीहरू जति पनि देखिरहनु भएको छ फिल्टर भइरहेको हुन्छ, every time any time filter भइरहेको हुन्छ।
यो चाहिँ के, यो पहिलोचोटि हो दमकमा कि के छ दाइ? के अन्त पनि छ?
यो छैन, यो सम्भवतः नेपालको पहिलो यो जर्मन टेक्नोलोजी युज गरेर सबैभन्दा ठुलो, इस्टर्न नेपालको त एकदमै ठुलो, हामी एकदमै साउथ इस्ट एसियाको नै एकदमै ठुलो र पहिलो यो वाटर जर्मन टेक्नोलोजी युज गरेर वाटर फिल्ट्रेसन ल्याउने हामी पहिलो हो, नेपालको चाहिँ पहिलो हो। अनि साउथ इस्ट एसियामा पनि हामी सम्भवतः ठुलो बन्दैछौँ। ए यो पछाडि यो हाम्रो यता वेब पुल छ, यहाँबाट।
हाम्रो भोजराज दाई चाहिँ यतातिर के के हो छाल खिच्दै हुनुहुन्छ होइन। हाम्रो दाई, हाम्रो भोजराज दाई के गर्दै हुनुहुन्छ हौ?
हाम्रो दाइले समुद्रको भिडियो खिच्दै हुनुहुन्छ।
ठिकै छ मेरो दाई।
स्विमिङ पुलको भिडियो बनाइरहेको छु र यति बेला म छु झापामा। झापामा चाहिँ गर्मी पनि छ, अनि यो गर्मीमा फेरि शीतलता प्रदान गर्ने ठाउँ पनि छ, त्यो धेरै थाहा नहुन सक्छ।
अति गर्मी है।
यो झिलझिलेमा छ, वाटर किङडम पार्क हो यसको नाम। र अहिले यो सञ्चालनमा आएदेखि चाहिँ यो झापाली जति पनि यहाँका व्यक्तिहरू हुनुहुन्छ, यहाँ बच्चा बच्ची हो त नि, यहाँ त गोवाको पनि फिल आउँछ।
गोवाको फिल आउने रहेछ त यहाँ त।
बच्चा बच्ची, केटाकेटी, वृद्धहरू सबैले इन्जोय गरिरहेका छन्। यो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ वेभ जस्तै यो छाल होइन, यो गोवाको फिल हुन्छ। यहाँ चाहिँ हाम्रो नजिकको समुद्र गोवा पुग्नै पर्दैन, हामी यहीँ आएर झिलझिलेमा आएर यो के भन्छ वेब पुलमा आएर स्विमिङ गर्दा पनि हुन्छ।
अन्त अनि
एकदमै रमाइलो छ। मैले भने नि झापाको गर्मीलाई शीतलता प्रदान गर्नको लागि यो झिलझिलेमा वाटर किङडम पार्क छ। यो धेरैलाई थाहा नहुन सक्छ, तर अधिकांशलाई थाहा छ। यहाँ हेर्नुहोस्, यहाँ अधिकांश यहाँ बच्चा बच्चीहरू देख्न सकिन्छ।
खै तपाईँको छोरा दाइ? खै छोरो?
आमा बुवाले आफ्ना बच्चा बच्चीहरूलाई बिदाको दिन यहाँ ल्याउने गर्नुहुन्छ, यहाँ रमाइलो गराउने गर्नुहुन्छ।
ए अघि मलाई यसो हाई भन्ने हो कि क्या हो जसलाई? ए कसलाई एउटालाई मात्रै लिएर आउनुभएको? ए दुइटै छन्?
यहाँ स्विमिङ गर्दा स्विमिङ सिक्ने पनि हो, अनि त्यो सँगै यहाँ एडभेन्चरको मजा पनि लिन सकिन्छ।
ए जहिले एक्लै लिएर आउँछ कि? ए
फ्री फलबाट माथिबाट साहसी व्यक्तिहरूले गर्न सक्ने होइन, माथिबाट फ्री फल हुँदै तल आउने स्विमिङ पुलमा आउने पनि व्यवस्था छ। यहाँ स्विमिङ पुल करिब करिब एउटा, दुईवटा, तिनवटा, चारवटा स्विमिङ पुल छ। त्यसै गरी फ्री फल पनि छ। त्यो सँगै फोटो खिच्नको लागि, टिकटक खिच्न बनाउनको लागि चाहिँ एकदमै रोमाञ्चक ठाउँ चाहिँ छ यहाँ।
बच्चा बच्चीलाई चाहिँ एकदमै है, बच्चा बच्चीलाई।
एकदम बच्चा बच्चीहरूलाई चाहिँ अब तपाईँहरूको पनि बच्चा बच्ची अब अझै होइन, अझै छैन होला है, त्यस्तै लाग्छ।
अँ छ एउटा,
अब
प्लानिङमा
एउटा छ त भइहाल्यो त।
हो प्लान एउटा छ, अर्को पनि
अब 2 वर्ष 4 वर्ष पछाडि घर पनि सकोस् न दाइ।
घर बनिसक्यो होइन, ए घर बन्दैछ, बनिरहेछ।
बन्दैछ।
अनि अब तपाईँहरूले पनि केटाकेटीलाई बच्चा बच्चीहरूलाई ल्याएर आउनु होला तपाईँहरू।
बोलाउँछु नि म दाइलाई।
यो छाल चाहिँ मलाई साह्रो मन पर्यो क्या यो होइन।
हो एकदमै।
अनि प्लस त्यो माथिबाट झर्छ नि पानी, त्यो त्यो यो उयो पनि होइन, माथिबाट झर्ने पनि त्यो सबै रमाइलो के।
त नि माथिको त्यो फ्री फल हो, हो हो। कस्तो लाग्यो यो वाटर किङडम पार्कमा आइसकेपछि कस्तो लाग्यो तपाईँलाई?
म त आएको थिइनँ दाइ अहिलेसम्म, साँच्चै ढाँटेको होइन होइन। आज तपाईँले गर्दा चाहिँ यहाँ आउने मौका पाइयो, अवसर पाइयो।
हो, मैले बोलाएँ नि त तपाईँहरूलाई, तपाईँहरूले देख्नु पऱ्यो नि त, तपाईँहरूकै ठाउँमा यति ठुलो लगानीमा एउटा जेन्जी भाइले 21 वर्षको युवाले गरिरहेको यो कामलाई त देखाउनु पऱ्यो नि होइन।
अँ हो त अनि।
करोडौँ लगानीमा हेर्नु न, फेरि त्यो यो पनि अब लगभग कति 55-60 करोड लगानीमा यो बनिरहेछ, यो बनेको छ।
अनि
यो अहिले यो धेरै अगाडि बनेको, तर बिचमा ब्याङ्किङ कारोबार बिग्रिएर होइन, ब्याङ्कले पनि लिलामी प्रक्रिया अगडम बगडम गरायो होइन, यो सञ्चालनमा ल्याउनै पाइएन। अनि तर अहिले ती युवाले चाहिँ एउटा साहस जुटाएर ब्याङ्कलाई पनि एउटा हुन्छ नि त होइन, मनाएर अहिले यो सञ्चालन गरिरहेका छन्। र यो सञ्चालन हुँदा फेरि व्यवसाय ठुलो भइरहेछ, बढिरहेछ। अनि व्यवसाय बढिरहँदा फेरि अब जति पनि ऋण लागेको छ अब त्यो तिर्दै पनि छन् युवाले।
अहिले धेरै राम्रो नि, हेर्नु न। त्यही त अनि, तर केटाकेटीदेखि लिएर ठुला सबैको लागि चाहिँ एकदम मजाले खेल्न मिल्ने ठाउँ रहेछ।
हो हो,
अनि भिड पनि त्यस्तै रहेछ है दाइ, भिड चाहिँ एकदमै भिड हुँदो रहेछ।
भिड छ, भिड छ। यो बिदाको दिन चाहिँ एकदमै धेरै भिड हुन्छ। अघि पछि अझ भिडमा भन्दा पनि अलिकति एकान्तमा पौडी खेल्न चाहनेहरू चाहिँ अघि पछि आउँदा हुन्छ। शनिबारको दिन चाहिँ भिड नै हुन्छ बिदाको दिन भएर।
त्यसो गर्दा चाहिँ शनिबार पारेर चाहिँ नआउँदा हुने रहेछ यहाँ
शनिबार पारेर त धेरैजना व्यक्तिहरू आउनु भएको हुन्छ, बच्चा बच्ची नै आउनुहुन्छ, अरू पनि आउनु भएको हुन्छ।
बच्चा बच्चीहरूको लागि।
अब जस्तो एक्लै अलिकति गर्छु भने, अनि अर्को कुरा फेरि एक्लै स्विमिङ गर्न चाहनेहरूलाई जस्तो हुन्छ नि, रातिमा पनि त्यो स्विमिङ गर्ने व्यवस्था पनि छ यहाँ।
ए हो,
लाइटिङको पनि व्यवस्था छ, लाइटहरू बल्छ, त्यो पुरै उज्यालो हुन्छ, रातिमा पनि स्विमिङ गर्न पाइन्छ।
जस नाइट स्विमिङ भ्लग बनाउन पनि मिल्यो।
मिल्यो मिल्यो एकदमै। तपाईँहरू आउँदै गर्नु होला है। हस्, ल राम्रो छ होइन त?
हुन्छ, आउँछौँ। एकदमै राम्रो लाग्यो मलाई पनि, एकदम राम्रो लाग्यो।
हो, कति कति त्यही त, यहाँ कतिजना व्यक्ति होला नि अहिले तपाईँको अनुमानमा?
हेर्नु तपाईँहरूको पनि बच्चा बच्चीहरू हुनुहुन्छ भने चाहिँ लिएर आउनु है।
हजारौँजना छन्?
यहाँनिर त अब 1000जना त क्रसै हुनुहुन्छ हौ।
हो त नि,
1500 क्रस होला।
उहाँ पर पनि हो नि त, माथिदेखि नि
15 हो, 1500 हो त नि, माथिदेखि तलसम्म अनि पर होइन, त्यहाँ त्यहाँ भनेपछि जस आउने बाहिर धेरै छन् अनि आउने जाने चलिरहेछ होइन, त्यो कारणले गर्दा यो दिनमा
दिनकै 1500, 2000, 3000सम्म आउने जाने चाहिँ गर्नु हुँदो रहेछ।
हो एकदमै रमाइलो छ जे होस्।
एकदमै रमाइलो रहेछ। यो त युट्युबको भ्लगको लागि भयो, हामी टिकटकको लागि पनि एउटा भिडियो बनाइदिउँ न त ल, टिकटकको लागि।
ए ल, हस् हस् हस्, ल ल।
यहाँनिर त कस्तो राम्रो स्विमिङ गर्ने ठाउँ रहेछ यतापट्टि होइन, ठुलाले गर्न मिल्ने। उहाँ हाम्रो भोजराज सर चाहिँ उहाँ हुनुहुन्छ है, दाइ चाहिँ स्विमिङ गर्दै हुनुहुन्छ। अनि यतापट्टि हेर्नु न, यहाँ बच्चा बच्चीको लागि चाहिँ तपाईँहरूलाई बच्चा बच्चीलाई कहाँ लगेर स्विमिङ गराउनु, अलिकति खुल्ला ठाउँ, राम्रो ठाउँ होइन, स्विमिङ गर्ने ठाउँ चाहिँ यहाँ टन्नै रहेछ क्या।
कस्तो दामी आएको यार यो त, यो ठाउँमा त फेरि आएर म भिडियो बनाउँछु।
मैले देखेकै थिएन। नेक्स्ट टाइम चाहिँ म पनि स्विमिङको हाम्रो यसपालि भ्लग आएकै छैन कि, म पनि सोचिरहेको थिएँ कहाँ गएर स्विमिङ गर्नु जहाँ उहाँ हेर्नु, वा कस्तो दामी भएको थियो अहिले भर्खर।
ओहो खिच्नै पाइएन नि है, खिच्नै पाइएन नि, भरिएपछि पोखिहाल्छ पोखिहाल्छ।
त्यो भरिएपछि पोखिन्छ।
ल ल ओभर राम्रो।
लु जाउँ त्यहीँ गएर बोल्दै गरौँ हामी।
ल ल होइन दाइको पनि स्विमिङको एक दुईवटा भिडियो खिच्न खोजेको क्या मैले।
अनि यो बच्चा बच्चीहरूको लागि चाहिँ अनि आऊँ न, यस्तो राम्रो ठाउँ रहेछ।
यस्तो दामी खोइ,
यहाँ पनि स्विमिङ होइन, उहाँ पल्लोपट्टि नि स्विमिङ, यस्तो माथिबाट सुइया चिप्लेर आउँदा नि हुने होइन। अनि यस्तो खालको एकदमै राम्रो ठाउँ रहेछ, मलाई चाहिँ एकदम मन पर्यो। म चाहिँ फर्स्ट टाइम आएको, त्यही पनि हामीलाई अब यहाँ दाइले बोलाउनु भएको थियो।
कस्तो दामी यार। मैले त यो त बबाल लाग्यो यार मलाई त साँच्चै होला। हुन त उहाँ त चिप्लेटी चिप्लेटी मान्छेको
यो सबै खेल्न मिल्ने रहेछ।
है। कतिखेर भरिन्छ त्यो माथिको?
आमामा बच्चा बच्चीहरू त कति धेरै के।
बच्चा बच्ची कति धेरै, आमामामा।
स्विमिङ गर्ने ठाउँ चाहिँ बबालै रहेछ कि, त्यो भरि न आँटो ल, त्यो पोखिन्छ।
ल ल ल यतापट्टि यतापट्टि बस्दा म खिच्छु
त्यो भरि न लागेको छ, त्यो पोखिएको चाहिँ कस्तो दामी आउँछ।
यतापट्टि।
यहाँ नानीहरू हेर्नु न, नानीहरू उहाँ थापिनलाई बसेको।
नानीहरू थापिनलाई हेर्नु है साथीहरू, यहाँनिर यस्तो बबाल।
ऊ माथि हेर्नु त, उहाँ माथि,
हजुर हजुर, यस्तो दामी लाग्यो मलाई। निश्चल कविता भ्लग। ल पख्न पख, म यहाँ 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 खिच्छु, म यहाँ खिच्छु।
उहाँ हेर्नु त, उहाँ माथि,
यो पानी पोखिन आँट, छिटो पोखिन।
उहाँ माथि नि कति धेरैजना माथि माथि चढेर मुनि झर्न नि मिल्दो रहेछ होइन।
यस्तो बबाल आउँछ नि यो पानी, आमामामामामामा बबाल यहाँबाट पानी आउँछ।
एकदमै तपाईँहरूको बच्चा बच्चीहरूको लागि चाहिँ एकदमै राम्रो रहेछ।
कत्रो टाइम लागेको भरिनलाई?
टाइम लाग्दो रहेछ क्या, यो बच्चा बच्ची खेल्ने ठाउँ रहेछ। अनि उतापट्टि ठुलो केटाकेटीहरू उहाँबाट हेर्नु माथिबाट चिप्लिँदो रहेछन् क्या, ऊ माथिबाट, त्यहाँ माथिबाट चिप्लेर त्यो पानीमा
उहाँ माथिबाट चिप्लिँदो रहेछ नि यार। बबाल सिन त बबाल लागेको छ यार कान्छी, यस्तो दामी आएछ नि सिन।
हामी खेल्यौँ भने चाहिँ त्यहाँ पनि खेल्नुपर्छ ल, त्यहाँबाट चिप्लेर तल।
तर गोब्रो ल्याउनु पर्छ नि, यसले त हुँदैन नि थाहा छ, यसले त हुँदैन।
गोब्रोमा यो पोखिन आँटै अब
पोखिन आँटो खोइ
गोब्रोमा चाहिँ टक्क खिच्दा पनि दामी आउने रहेछ।
बब्बाल बब्बाल राम्रो लाग्यो यार मलाई त साँच्चै होला। तपाईँहरू पनि यदि आउनु भएको छैन भने चाहिँ यो ठाउँ आउनु र स्विमिङ गर्नु होइन।
आज हामीलाई एकदमै राम्रो ठाउँमा बोलाउनु भयो क्या दाइले।
आज चाहिँ हामीलाई भोजराज दाइले बोलाउनु भएको थियो अनि हामी आयौँ होइन, एकदम राम्रो लाग्यो है।
उहाँ हेर्नु चिप्लेको, उहाँ हेर्नु, आमा
के भयो?
कत्रो चिप्लेर उहाँ पो पुग्दो रहेछ नि त, उहाँ माथिबाट झरेको।
अहिले म छिटो झर न, छिटो झर। आमामामा कत्रो टाइम लाग्यो यो भरिन।
उहाँ दाइहरू के थापिन आउनुभएको।
अब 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 हल्लिन्छ होला नि त। के झार्न के कति कति टाइममा झर्छ यो?
औ झर्छ।
कति 3 मिनट लाग्छ?
ए
आमामामा कत्रो टाइम लागेको, म अघिदेखि रोकेर हेरेको हेरै छु, एकचोटि स्वार्र आउँछ र खिच्छु भनेर।
बच्चा बच्चीहरू एकदमै धेरै आउने के, उहाँ माथि हेर्नु न, 3जना 4जना
कस्तो दामी यार, मलाई त साँच्चै राम्रो लाग्यो यार,
3-4जना भएर खेल्नु हुँदो रहेछ नि त त्यसरी चिप्लिँदै।
बब्बाल लाग्यो यार। यता हेर्दा
एकदमै दामी लाग्यो मलाई यो ठाउँ।
है।
जे पहिलोचोटि आएको।
यस्तो राम्रो, यस्तो राम्रो आएको छ नि भिडियो त सोच्न पनि सक्दिनस् क्या भिडियोको क्वालिटी।
नेक्स्ट टाइम स्विमिङ खेल्दा अझै राम्रो आउँछ। ए झर्ना छिटो,
सिधा बस न सिधा, म पछि यता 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 झर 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 झर
झर झर झर झर झर।
झर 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 ओइ झर झर झर। म चाहिँ झर्छ कि भनेर हेरेको। बाबा शीतले पानी आउँछ नि फेरि खतरा।
अँ यहाँसम्म आउँदो रहेछ के। खै त अनि हामी त पर्खिँदा पर्खिँदै
खोइ त अनि झर्दैन त, झर्छ होला भनेर उयो गरेको यत्रो बेर पानी। ल हेर्न हेर्न यहाँनिर बब्बाल छ।
मुनिबाट चुइँदो रहेछ नि त।
अनि मुनिबाट चुहेको चुहे गर्दो रहेछ त, अनि कहाँबाट झर्नु त अनि? कस्तो यार, यही चाहिँ खतरा खिच्न खोजेको। यो क्लिप त भाइरल हुन्छ नि त मेरो त फेरि।
भिड चाहिँ एकदम भिड क्या यहाँनिर।
ओ आएन, उता पनि खतरा यता पनि खतरा, यहाँ त खिचेको खिचै।
आम्मामा आज भिड है शनिबार भएर। झर्ना
ल ल अब झरो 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 झरो।
झर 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 झर।
ओइ ओइ आम्मा
मजा आयो।
मजा। उहाँ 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 हिँड्न, उहाँ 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 उहाँ।
जो हाम्रो सर भाटामा उहाँ।
उहाँको पनि इन्टरभ्यूहरूले लिनुभयो भने उहाँको
नमस्ते हजुर,
नमस्ते।
दुई शब्द भन्दैन यहाँको बारेमा।
हजुर, अहिले हामी वाटर किङडम पार्क एन्ड रिजोर्टमा छौँ। अब हजुरहरूले भिडियोहरू लिइराख्नु भएको छ, नानीहरू रमाएको, ठुलो मान्छेहरू रमाएको देखिराख्नु भएको छ।
हजुर
हजुर
हजुर, यतापट्टि।
अनि हजुर, अब हामीसँग चाहिँ हामी इस्टर्न नेपालको सबैभन्दा ठुलो वाटर पार्क र नेपालको पनि सबैभन्दा ठुलो वाटर पार्क बन्ने लाइनमा छौँ। हामीसँग यता वेब पुल छ, यसलाई प्ले स्टेसन भन्छ। हामीसँग 5वटा डिफ्रेन्ट तरिकाका वाटर स्लाइडहरू छन् र हामी वाटर पार्कमा मात्रै सीमित नभएर हामी 3 स्टार रिजोर्ट पनि हो।
उहाँ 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 हेर्नु कस्तो राम्रो हुँदैछ पानी। आउनु त म देखाइदिन्छु।
हामीसँग 30वटा रुम्सहरू छन्। अहिले हामी अब यो दिनमा यति रमाइलो छ, अब यसलाई हामी रातमा पनि यति नै रमाइलो हुने गरेको।
24 घन्टा।
हजुर, 24 घन्टा, 24 घन्टा भन्दा पनि अब बसोबासहरूको लागि त 24 घन्टा भयो।
हजुर
अब इभिनिङ सिफ्टमा चाहिँ बेलुका 6 बजीदेखि 11 बजेसम्मको सिफ्ट बनाएर दिनमा यतिको रमाइलो छ, रातमा पनि यतिकै रमाइलो हुने गरी
आमामामामामा के हो यस्तो,
हजुर।
हुने वातावरण हामी बनाउँदैछौँ।
ए अनि यतिकै 24 घन्टा यतिकै चलाइदिने, मतलब राति पनि रमाइलो होइन?
हजुर हजुर, यसको चाहिँ मिसिनहरू ठुलो भएको कारणले गर्दाखेरि यो हामीहरूको घन्टामा 15 देखि 20 मिनट चल्छ र यसको ठ्याक्क टाइमिङ छ, टाइमिङमा चल्छ र एकदम रमाइलो पनि छ।
कस्तो मजाले हुँदो रहेछ नि। ए
हजुरले देखेर पनि राख्नु भएको छ।
सेफ्टीको हिसाबमा
हो, हामीहरूको सबैभन्दा टप मोस्ट प्रायोरिटी भनेकै सेफ्टी र क्लिनलिनेसलाई लिएको छौँ हामीहरूले। हामीसँग प्रपर लाइफ गार्डदेखि लिएर सबै कुरा व्यवस्थित छ। हजुरहरू देख्न सक्नुहुन्छ स्कुलका विद्यार्थीहरू आउनुभएको छ।
विदेशको भाइब्स है। र
हजुर हजुर, धेरै रमाइलो छ, धेरै रमाइलो छ। स्कुलका विद्यार्थीहरू आउनुभएको छ। अब यति साना साना नानीहरूलाई हामीहरूले नै टेक केयर गर्नुपर्ने हुन्छ, त्यो भएर हामीले लाइफ गार्डहरू सबै कुराहरू व्यवस्थित बनाएका छौँ।
डुबिँदैन यस्तोमा।
हामीसँग 15जना हुनुहुन्छ अहिले।
15जना सबैतिर भनेपछि कुनै गाह्रो डराउनु पर्दैन नानी पनि।
ए
हुँदैन हुँदैन। र हजुरलाई म थोरै अर्को कुरा पनि देखाउन चाहेँ। मैले अघि भने जस्तै सेफ्टी र क्लिनलिनेस भनेका छौँ। अब सबैभन्दा महत्त्वपूर्ण वाटर किङडममा सबैभन्दा महत्त्वपूर्ण कुरा पानी हो र त्यो पानीलाई चाहिँ हामीहरूले जसरी हामीहरूको घरमा फिल्टर हुन्छ नि, हो त्यही तरिकाले यहाँ अब यसलाई भास्ट तरिकाले पनि बुझाउन सकिन्छ, तर एकदम सजिलो तरिकाले बुझाउँदाखेरि घरको फिल्टरको जस्तै यो चाहिँ एकदम ह्युज स्केलमा ट्रिटमेन्ट हुन्छ र हामीहरूको पानी पिउने योग्य हुन्छ।
हजुर।
हरेक मिनट पानी फिल्टर भएर गइरहेको हुन्छ यहाँ। त्यो भएर हामीहरूले सुरक्षालाई, क्लिनलिनेसलाई एकदमै धेरै ध्यान दिएर गरेका छौँ। र सबैभन्दा महत्त्वपूर्ण कुरा इम्प्रुभमेन्ट। हामी डे टु डे समस्या नआउलान् भन्ने छैन, कमजोरी नहोला भन्ने छैन, तर हरेक आएको कमजोरीलाई हामीले दोहोरिन चाहिँ दिएका छैनौँ सर।
ए thank you.
हस्, धन्यवाद हजुर, हस्, आइदिनु भयो, धेरै खुसी लाग्यो।
हुन्छ, thank you. ल यहाँनिर चाहिँ अहिले चाहिँ कस्तो लाग्यो?
मैले अफ गरेको छु।
कस्तो लाग्यो?
कस्तो राम्रो क्या यो समुद्रको भाइब्स दिँदो रहेछ क्या यहाँनिर, हेर्नु न है, कस्तो राम्रो।
समुद्रको भाइब दिँदो रहेछ साँच्चै यहाँनिरको।
मलाई चाहिँ एकदम मन पर्यो। अब नेक्स्ट टाइम चाहिँ मेरो स्विमिङ टार्गेट यहीँ हो। उहाँ हेर्नु न दाइहरू जानुभयो जस्तो छ चेन्जिङ गर्न।
होइन खोइ हाम्रो दाजु कहाँ चेन्जिङ गर्न? अन्त नि दाइ झन् दाइ स्विमिङ गरेको खिच्नु पऱ्यो भनेको खिच्नै पाइनँ नि मैले त भोजा दाइ पनि यसो स्विमिङ गरेको खिच्नु पऱ्यो भनेको, तर केही छैन अहिले भरे। अब हेर्नु भए कस्तो दामी है।
अँ यो समुद्रको छाल आउँछ नि, त्यो छाल लगाएको रहेछ क्या यहाँ चाहिँ।
यहाँ चाहिँ डुबिँदैन रहेछ भन, आमामा उडाउँदो रहेछ नि त मान्छे।
अँ ऊ केटाकेटी पनि त्यही त, त्यो छाल आएको बेला चाहिँ आफू उफ्रिनुपर्छ अरे क्या, जम्प गर्नुपर्छ अरे।
आमामामा
ऊ हेर्नु बच्चा बच्ची त छन् नि।
आमामामा
ऊ कस्तो दामी है।
यो चाहिँ बबालै लाग्यो होइन। तपाईँहरू पनि यदि बाहिरबाट कहीँबाट हेर्दै हुनुहुन्छ भने चाहिँ आउनु होला
एडल्ट पुल छ
हजुर
है।
यतापट्टि, त्यो चाहिँ एउटा एडल्ट पुल छ। यो चाहिँ इन्टरनेसनल क्राइटेरिया मिट गरेर त्यो मिनी ओलम्पिक भन्छ।
हजुर।
भन्नु न, यसैमा भन्नु न।
ओके, हामीसँग एउटा एडल्ट पुल छ, मिनी ओलम्पिक पुल छ होइन, इन्टरनेसनल क्राइटेरियालाई हामीले मिट गरेर बनाएको छ। यो चाहिँ मिनी ओलम्पिक हो, ओलम्पिक लेभल जुन मिनी ओलम्पिक हुन्छ त्यसलाई चाहिँ एकदम मजाले फिट हुने गरी यहाँनिर चाहिँ हाम्रो यो 21 नम्बर बाहिनी छ नि आर्मीको ब्यारेक, त्यहाँबाट चाहिँ एभ्री इयर यहीँनिर उहाँहरूको कम्पिटिसन हुन्छ। भनेपछि त्यो लेभल चाहिँ हामीले मेन्टेन गरेर एउटा इन्टरनेसनल क्राइटेरिया फिट गरेर बनाएको पुल पनि छ। त्यसमा चाहिँ हाम्रो इभिनिङ पुल चाहिँ एकदमै राम्रो तरिकाले त्यसमा इभिनिङ हुन्छ, त्यहाँनिर हामीले पुल पार्टीहरू गराउँछौँ, मुभी नाइटहरू पनि गराउँछौँ।
हजुर भन्नु न।
मुभी नाइटहरू, पुल पार्टीहरू चाहिँ हाम्रो त्यहाँनिर सञ्चालन भइरहेको हुन्छ।
मैले बोलेको यहाँ रेकर्ड हुन्छ कि मैले अरू सिनहरू पनि देखाएको हो क्या।
ए ओके ओके ओके,
अनि यो त अनि कहिले खुलेको थियो दाइ?
यो 7 वर्ष भयो खुलेको।
अनि अहिलेसम्म त हामीले कसरी देखा गरेको थिएन नि होइन, अलिक पछाडि नै परेको रहेछ।
ओ अलिकति हामी बिचमा अलिकति हाम्रो मार्केटिङ लेभलमा चाहिँ अलिकति डाउन भएको छ, तर अहिले हामी पास्ट केही टाइमदेखि चाहिँ हो हाम्रो कन्स्ट्रक्सनमा थियो, हाम्रो प्रोपरली चाहिँ हाम्रो चालु भइसकेको थिएन, फुल फ्लेजमा चाहिँ हामी भर्खर आएको हो।
होइन, केही बन्दै पनि थियो होला नि त होइन, त्यही भएर अब चाहिँ चालु भइसक्यो।
अहिले हामी फुल फ्लेजमा हाम्रो मर्निङ टाइममा स्विमिङ ट्रेनिङहरू हुन्छ, रुम्सहरू छ हामीसँग, प्रिमियम रुम्सहरू छ, 35+ रुम्सहरू छ।
रुमहरू पनि छ अरे होइन, अघि दाइले भन्दै हुन्थ्यो।
हाम्रो 3 स्टार प्रोपर्टी हो, 3 स्टार लेभलको प्रोपर्टी हो, त्यो भएर हामीसँग रुम्सहरू छ, हामीसँग रेस्टुरेन्टहरू छ, हाम्रो फुड कोर्ट,
ए भनेपछि यहाँ नाइट स्विमिङ पनि गर्नु मिल्छ?
नाइट स्विमिङ पनि मिल्छ, 11 पिएमसम्म, 11 बजीसम्म चाहिँ नाइट स्विमिङ मिल्छ।
ए ए
हो, रुम्सहरू भनेको हाम्रो दुईवटा बिल्डिङमा छ, यतापट्टि यो बिल्डिङमा छ हाम्रो है, त्यहाँदेखि अगाडिको ब्लकमा पनि छ हाम्रो
रुमहरू चाहिँ कता छ? हजुर,
ए
रुम्सहरू, सबै हुन्छ।
खानपिनदेखि लिएर सबै यहीँ।
हामीले फ्यामिली प्याकेजहरू, कर्पोरेट प्याकेजहरू पनि लिएर हुन्छौँ है। हामीसँग फ्यामिलीहरू आउनुहुन्छ, इन्डिया, सिक्किम, वेस्ट बेङ्गलबाट आउनुहुन्छ होइन, अथवा वेस्टर्न साइडबाट पनि फ्यामिलीहरू आउनुहुन्छ।
ए
हामीले डे आउट प्लानिङदेखि लिएर है, उहाँहरूको बस्नेदेखि लिएर प्याकेजहरू पनि हामीले नाइट स्टे सँगैको प्याकेजहरू पनि हामीले राम्रो तरिकाले प्रेजेन्ट गरिरहेको हुन्छौँ हामीसँग।
हामी पनि अब एक दुई दिन पछाडि अलिकति टाइम मिलाएर आउँछौँ हामी पनि स्विमिङ गर्न,
हजुर, हो हो
स्विमिङ गर्नुको लागि।
अनि त्यो भिडियो भाइरल हुन्छ 100%।
हो, प्लस हामीसँग दुईवटा इभेन्टको हलहरू पनि छ, इभेन्ट हल पनि छ दुईवटा हामीसँग।
ए
एक यहाँनिर पर्याप्त छ। यहाँ आइसकेपछि हामीले तपाईँ 1 विकसम्म पनि स्टे हामीले मजाले गर्न सक्छौँ। हामीसँग एक्टिभिटिजहरू छ है,
ए
एक हप्तासम्म हामी आरामले बसेर रिल्याक्स गरेर जान पाइयो।
आरामले बसेर गर्न सक्छ। हो, 1 विकको प्याकेजमा हामीले वरिपरिको हामीसँग यहाँ 87 धाम छ, त्यसको टुरहरू गराउँछौँ हामीले है। वरिपरि हामीले त्यो प्याकेजमा इन्क्लुड गरेर कोही फ्यामिली विथ स्टे आउँदै हुनुहुन्छ भने 3-4 दिन 1 विकसम्मको लागि हामीले उहाँहरूको लागि बिहानदेखि बेलुकासम्मको सबै कुराहरू चाहिँ हामीले प्लान गरेर सेड्युल मिलाएर हामीले त्यो तरिकाले एक्जिक्युट गर्छौँ।
हुन्छ, एकचोटि हामी परको त्यो खिचौँ न ल।
हो,
अँ हुन्छ
यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ होइन, यस्तो बबाल लाग्यो। तपाईँहरू पनि आउनु होला। दाइले पनि धेरै कुराहरू यहाँको बारेमा भनिसक्नुभयो, जुन कुरा चाहिँ मलाई थाहा नभएको कुराहरू दाइले स्पष्ट दाइहरूको अझै मजाले यहाँ त घुम्नलाई त साँच्चै भन्नु भने 1 घन्टा त लाग्ने नै रहेछ घुम्नलाई, मजाले घुम्ने हो भने है दाइ। 1 घन्टा चाहिँ मजाले। ओहो कस्तो दामी है,
अँ
तर एकदम रमाइलो लाग्यो क्या यहाँ। यो एउटा चाहिँ खिच्न मन लाग्यो क्या मलाई एकचोटि आइज त, यो सर चिप्लेको नि, किनभने हाइलाइट हाल्न मजा आउँछ क्या।
हामीसँग स्लाइड्सहरू थुप्रै टाइपको स्लाइड्सहरू छ।
स्लाइडहरू कस्तो कस्तो टाइपको छ दाजु?
हामीसँग स्लाइड्समा रेसिङ स्लाइड्सहरू छ, त्यो बाहेक हामीसँग पेन्डुलमहरू छ, विभिन्न एकदमै एडभेन्चरस, एकदमै थ्रिल दिने खालको स्लाइड्सहरू चाहिँ छ है।
हजुर,
यो स्लाइडहरू पनि अरूतिर भन्दा एकदमै विथ सेफ्टी, हामीले पहिलो कुरा भनेको चाहिँ हाम्रो सेफ्टी नै हुन्छ है। सेफ्टी
माथिबाट हेर्नु त, हो पर
अपनाएर हामीले हो
आमामामा।
एकदमै मजा आउने गरेको, एकदमै रमाइलो हुने गरेको, एकदमै थ्रिलिङ एडभेन्चरस स्लाइड्सहरू चाहिँ छ हामीसँग।
यसको के टिकट चाहिँ कति छ? कि एकचोटि टिकट काटेपछि जहीँ गए पनि भयो दाइ?
यसको ओभरअल वाटर एक्टिभिटिजको जम्मा रुपियाँ 500 रुपियाँ छ। त्यो 500 रुपियाँमा तपाईँहरूले अनलिमिटेड टाइमको लागि सबै यहाँ भएको पुल्सहरूको एक्सेस
ए सबै ठाउँमा
भनेपछि 500 रुपियाँले 2 घन्टा 3 घन्टा कि कति
पाउनुहुन्छ।
अनलिमिटेड
अनलिमिटेड टाइम हो, तपाईँहरू 4, 5, 6 घन्टासम्म पनि इन्जोय गर्न पाउनुहुन्छ,
अनलिमिटेड भनेको त अन्त नि
घुमिराख्न पाउनुभयो।
सबै पुलको एक्सेस पाउनुहुन्छ। हामीसँग 5वटा पुल्सहरू छ है, 8वटा स्लाइड्सहरू छ, सबैको एक्सेस चाहिँ जम्मा रु 500 रुपियाँमा तपाईँहरूले पाउनुहुन्छ।
बा
है, कस्तो राम्रो रहेछ।
हो,
कोही आउनु बाँकी छ?
अँ आउँदैन नि त।
आउँदै हुनुहुन्छ।
वाउ, ओ कस्तो दामी देखिएको।
यहाँनिर शनिबार मात्रै यस्तो भिड हो कि अरू बेला पनि हो?
दामी है। हजुरले बोल्नुभयो भने यहाँ रेकर्ड हुन्छ।
हाम्रो एभ्रिडे हुन्छ, हाम्रो कहिल्यै पनि बन्द हुँदैन है।
ए
नानीहरू पनि है, कति सानो नानीहरू।
हो, हाम्रो 365 डेज नै ओपन हुन्छ है।
एकदम सानो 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 बच्चाहरू पनि। ए
अहिले हामीले मर्निङ टाइममा जुम्बाहरूदेखि पनि यहाँ लिन्छौँ,
यतापट्टि जाउँ न एकचोटि ल, यो जाउँ न।
ए हो,
एरोबिक जुम्बाहरू पनि दमकबाट बिर्तामोडबाट आइराख्नु भएको हुन्छ बिहान बिहानै।
तँ पनि केही भन्छस् कि कान्छी? तँलाई कस्तो लाग्यो?
म त अब नेक्स्ट टाइम त स्विमिङ गर्ने हो।
ल हेर्न सक्नुहुन्छ यहाँ चाहिँ अनि उहाँबाट चिप्लेर त्यहाँ माथिबाट नि झर्छन् है।
नेक्स्ट टाइम स्विमिङ गर्न यहीँ आउने हो।
हो, यहाँबाट चिप्लेर माथि पुग्नुहुन्छ, फेरि आएर बिचमा चाहिँ अड्किन्छ,
ए भनेपछि त्यहाँबाट झर्ने त होइन।
झर्ने होइन, एउटा 2-3 स्लाइड हुन्छ, त्यस पछाडि बिचबाट ओर्लिने ठाउँ छ।
ए
ए मलाई चाहिँ कस्तो लाग्यो भने परबाट सट्टै जाने माथि जाने, अनि भनेपछि
होइन, त्यो चाहिँ
तल माथिबाट तल झर्दा त
साइकल तैकल पनि रहेछ नि होइन?
हो, यो जिप लाइनहरू पनि छ, त्यो चाहिँ हामी यो अहिले अन्डर मेन्टेनेन्स छ, हामी यसलाई पनि चाँडै नै सुचारू गर्ने नै छौँ। जिप लाइनहरू छ, साइक्लिङ छ।
कस्तो यसले चाहिँ छेक्दो रहेछ है यसले।
हो,
यो फुलले छेक्दो रहेछ।
यहाँ निकै प्लान्टेसनहरू पनि भइरहेछ है। एकदमै हामीले नेचरलाई पनि भुल्नु हुँदैन, नेचरलाई छुटाउनु हुँदैन भन्ने अब्जेक्टिभको साथ चाहिँ हामीले प्लान्टेसन ग्रिनेरीलाई चाहिँ एकदमै धेरै फोकस गरिरहेछौँ।
अब आउनुभयो आउनुभयो आउनुभयो,
Thank you, thank you. कहाँ हो घर? ए हो,
बबाल रहेछ त, एकदम राम्रो लाग्यो मलाई त होइन।
एकदमै बबाल छ। हो,
हजुर
उहाँको छोराले यो सब सम्हाल्नु भएको छ। अब तपाईँले यति के बुझ्नु भनेपछि सुरुवात उहाँले गरिदिनु भयो, अनि उहाँले सुरुवात गर्नुभयो, धेरै सोचेर सुरुवात गर्नुभयो, करोडौँ लगानी भयो, पचासौँ करोड लगानी गर्नुभयो उहाँले।
हजुर
तर यो व्यवसाय सुरु हुन नपाउँदै, यहाँ मान्छेहरू आउन नपाउँदै के भइदियो के भने कोरोना सुरु भयो।
हजुर।
कोरोना सुरु भइसकेपछि नेपालमा हजारौँ व्यवसाय गर्नेहरू धरापमा पर्नुभयो।
यो
त्यो चपेटामा उहाँलाई पनि छाडेन, त्यो चपेटाले, त्यो दुःखले उहाँलाई पनि छाडेन। सँगसँगै ब्याङ्कले ताकेता गर्न थाल्यो होइन, लिलामी गरिदिन्छु भन्न थाल्यो, मुद्दा मामिला भयो होइन, अनेकौँ अनेकौँ बाधाहरू आए र अन्तत उहाँ पनि भूमिगत हुनुपर्ने, उहाँको छोरा पनि भूमिगत हुनुपर्ने अवस्था आयो। त्यसपछि अहिले सबै कुराहरू सेटल हुँदै गयो, कानुनी रूपमा उहाँहरू लडाइँ लड्नुभयो, सबै कुराहरू सेटल हुँदै गयो। ब्याङ्कले पनि अहिले केही हदसम्म हेरिदिइरहेको पनि छ। त्यो हिसाबले अहिले यो सञ्चालनमा आयो। सञ्चालनमा आएको केही महिना मात्रै भएको छ। हेर्नुहोस् यति धेरै फ्लो यहाँ भइरहेको छ।
यति धेरै क्रेज क्या यहाँनिर।
अनि भगवान्ले पनि त गर हेर, त आँट म पुऱ्याउँछु भन्दा रहेछन्।
हो,
त्यो कारणले गर्दा पनि उहाँहरूले यो जुन आँट गर्नुभयो, यो आँटलाई भगवान्ले साथ दिइरहनु भएको छ अहिले।
अनि मैले सुनेको उहाँ त यहाँको अब ओनर भएर पनि आफै खटिनुहुन्छ बिहानदेखि भन्ने सुनिरहेको थिएँ।
हजुर, हो एकदमै। अझ उहाँभन्दा धेरै उहाँको छोरा खटिनुहुन्छ। उहाँ एक्लै मात्रै भएको भए यति बेला आत्महत्या गरेर मरिसक्नुहुन्थ्यो होला।
हजुर,
उहाँको छोरा उहाँको लागि खम्बा बनेर उभिदिनु भयो।
अनि
नडराउनुहोस् बुवा, तपाईँको साथमा म छु, तपाईँले लगाएको ऋण त्यो ऋण होइन, तपाईँले यो देशमा केही गर्छु भनेर आँटेको कुरा हो, त्यो म पुरा गर्छु भनेर उहाँको छोराले अहिले हिम्मत गरेर यो सञ्चालनमा गर्नुभएको छ।
ओ है
उहाँको छोरा नभइदिएको भए आज उहाँ यो ठाउँमा यो संसारमा रहनुहुन्थेन होला। तर आज हेर्नुहोस् उहाँको छोराको साथले गर्दा जम्मा 21 वर्षको है बाबु, कति वर्षको?
है, 21 वर्षको
21 वर्षको त्यो जेनजी केटोले, त्यो केटोको साथले गर्दा आज यो बुवा यो ले यो व्यवसायलाई अगाडि बढाउन सक्नुभएको छ, यो व्यवसाय सञ्चालनमा आएको छ र भगवान्ले पनि होइन कतिपय कुराहरूमा साथ दिन्छन् भने जस्तै अहिले हेर्नुहोस् कति धेरै मान्छेहरू आउनु भएको छ यहाँ।
सोचेको भन्दा अहिले राम्रो भइरहेको रहेछ एकदमै।
एकदमै सोचेको भन्दा पनि राम्रो भइरहेको छ,
हजुरलाई कस्तो लागिरहेको छ अङ्कल अहिले चाहिँ भन्दैन न
हजुर, किङडम पार्कको अवस्था सुधार भएको छ र अब अहिले जो सबैको साथ सहयोग पाएका कारणले पनि आज वाटर किङडम पार्कले जे लक्ष्य उद्देश्य राखेर स्थापना भएको थियो त्यो के अरे लक्ष्यतिर अगाडि बढिरहेको अवस्था अहिले छ।
है?
राम्रो भइरहेछ अहिले, सोचे भन्दा पनि राम्रो भइरहेछ।
राम्रो छ एकदम
अहिले खुसी नै हुनुहुन्छ नि?
अब यत्तिकै व्यापार व्यवसाय रहिरह्यो 5 वर्षसम्म भने सायद उहाँहरूले अहिले यहाँ जति पनि ऋण लागिरहेको छ त्यो सबै तिर्न सक्नुहुन्छ होला, सबै नतिरे पनि आधा आधी त
अहिले अब यही अवस्था हुने भनेपछि।
हजुर, हो
तिर्नुहुन्छ होला। त्यो भएर यो व्यवसायलाई हामी मर्न दिनुहुन्न। यो व्यवसाय मर्नु भनेको, यो व्यवसाय नचल्नु भनेको हाम्रा नेपाली दाजुभाइहरूको हिम्मत माथि त्यो पानी भन्छ बालुवामा पानी हाले जस्तै हो।
हो, हराउनु
त्यो भएर सरकारले पनि यस्ता व्यवसाय गर्नेहरूलाई संरक्षण गर्न सक्नुपर्छ। त्यही भएर संरक्षण गर्न सकेको अवस्थामा नेपालमै रहन्छन् युवाहरू, व्यवसाय गर्नेहरू, नत्र भने विदेश पलायन हुनुपर्ने अवस्था आउँछ।
सक्नुपर्छ।
त्यो कारणले गर्दा ब्याङ्कले जुन किसिमले अप्ठ्यारो परिस्थिति सिर्जना गराइरहेको छ त्यसतर्फ पनि सरकारले ध्यान दियोस्, यस्ता व्यवसायहरूलाई मर्नबाट बचाओस्।
हो
फेरि अर्को प्रेम आचार्य हुनबाट यहाँ नेपालमा हरेक व्यवसायहरूलाई बचाउनु पर्ने दायित्व सरकारको रहेको छ।
हो, तर अहिले धेरै राम्रो भएछ है अङ्कल, अहिले राम्रो हुँदो रहेछ।
कविताजी।
अब योचोटि त हामी स्विमिङ गर्ने सोचले आएनौँ, नेक्स्ट टाइम हाम्रो स्विमिङ भिडियो बनाएकै छैनौँ, हाम्रो भ्लग बनाउनु छ, त्यो दिन चाहिँ आएर हामी मजाले स्विमिङ गरेर चाहिँ राम्रो भिडियो बनाउने छौँ होइन। हजुरलाई अब धेरै धेरै शुभकामना, अहिले राम्रै हुँदै गइरहेको रहेछ।
जसले जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ हजुरहरूले पनि प्लिज अलिकति सपोर्टको लागि भए पनि आफ्नो फ्यामिली अथवा आफ्नो बच्चा बच्चीलाई लिएर चाहिँ हाम्रो यो झिलझिलेमा भएको यो वाटर पार्क किङडममा हजुरहरू पनि आइदिनु होला। यहाँ आएर स्विमिङ गरेर बच्चा बच्चीको खुसी पनि हजुरहरूले हेर्नु होला। एकदमै यहाँनिर रमाइलो छ, राम्रो छ हजुरहरूलाई स्विमिङ गर्नको लागि।
अब तपाईँ चाहिँ कहिले आउने? तपाईँ चाहिँ स्विमिङ गर्ने भयो भनेर कहिले आउने?
म अब एक हप्ताभित्रमा आउँछु।
एक हप्ताभित्रमा यहाँ आएर स्विमिङ गरेको त्यो हामीले हेर्नु पर्यो है त, तपाईँले भ्लग बनाएको हेर्नु पर्यो है त।
हजुर, भ्लग बनाउँछु मजाले। मजाले।
हस् कविताजी, धन्यवाद।
हुन्छ।
तपाईँहरूकै ठाउँमा छ यो पार्क। यो पार्क मात्रै नभएर अझ यो रिसोर्ट पनि हो है। फेरि यहाँ बस्नको लागि पनि यो भारतबाट पनि व्यक्तिहरू आउनुहुन्छ, बस्ने पनि व्यवस्था छ, मजाले रातभरि नाइट
हजुर, बसाउन पनि सुविधा छ भाइले भन्दै हुनुहुन्थ्यो। टाढा टाढाबाट आउनुभयो भने
अब अझै हामी
हजुर
नाइट स्विमिङ पनि।
इभिनिङ सो पनि सञ्चालन गर्दैछौँ
हो, इभिनिङ सो पनि सञ्चालन हुँदैछ।
हजुर।
अब इभिनिङ सोमा धेरै किसिमका प्याकेजहरू सञ्चालनमा आउँदैछन्, इभिनिङ स्विमिङका कुराहरू पनि छन्।
त्यो बेलुकादेखि।
त्यो भएर प्याकेजै लिएर बस्न पनि तपाईँहरू सक्नुहुन्छ यहाँ आएर फ्यामिली भएर। बारबिक्यू गर्नको लागि प्रशस्त ठाउँहरू छ, तपाईँ देख्न सक्नुहुन्छ।
है।
रातिमा मजाले बर्थडे पार्टीहरू सञ्चालन गर्न सक्नुहुन्छ। त्यो भएर स्पेसको हिसाबले एकदमै धेरै छ, हजारौँ भन्दा पनि हजारौँ हजार मान्छेहरू अट्ने स्पेस भएको भएर ढुक्कसँग यहाँ आउनु होला। ठाउँ पाइँदैन कि होइन, खाली छैन कि भन्ने टेन्सन छैन। हामीसँग धेरै रुमहरू पनि छन्, लग्जरियस रुम, डिलक्स रुमहरू छन्।
एकदमै धेरै सबै कुराहरू।
कस्तो किसिमका रुमहरू चाहिन्छ त्यो किसिमका रुमहरू यहाँ छन्, होइन सर?
हजुर छन्।
सबै कुरा मैले बोलिसकेँ।
हजुर तपाईँले मैले बोल्ने कुरा सबै के बोलिदिनु भयो।
मैले त फेरि म त एक रात बसेर देखेँ नि त, फेरि उहाँका पीडाहरू सबै सुनेको छु, उहाँका कथाहरू सबै बुझेको छु।
हजुर,
त्यो कारणले गर्दा मलाई धेरै कुरा थाहा भएर मैले बोल्दैँ।
हजुर हो,
हजुर, हस्।
हुन्छ।
धन्यवाद।
हिम्मतले उहाँहरूले यहाँ व्यवसाय सञ्चालन गरिराख्नु भएको छ। उहाँले सोच्नु भएको थियो हामीले व्यवसाय सञ्चालन गरेपछि सायद हामी सफल भइन्छ, सायद सरकारले हामीलाई संरक्षण गर्छ, सायद ब्याङ्किङ प्रक्रियाहरू झन्झटिला हुने छैनन्। तर भनेको सोचेको केही कुरा भएन। यति अप्ठ्यारो अवस्थाहरू सिर्जना भए, डोरी लगाएर पासो लगाउनु पर्ने अवस्थामा यो परिवार पुगेको थियो। तर एउटा छोरो जो 21 वर्षको सौजन राज सङ्ग्रौला, यी भाइले आफ्नो परिवारलाई बचाए। हामी हिम्मत हार्नु हुँदैन, हामी लड्नुपर्छ भनेर एक वर्ष भारतमा भूमिगत भयो यो परिवार। तर फाइनल्ली हरेक कानुनी प्रक्रिया झन्झटलाई पार गर्दै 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 अहिले हेर्नुहोस् त यो व्यवसाय सञ्चालनमा आयो। 10 वर्षपछि यो व्यवसाय सञ्चालनमा आएको छ। अर्बौंको लगानी यतिका वर्षसम्म पानीमा बालुवा हाले जस्तै भएको थियो, तर अहिले यो लगानीले एउटा वे, एउटा पाटो, एउटा बाटो पाइरहेको छ। हजुर, अफ भयो
थिच्नु, टच गर्नु माथि।
भयो, ओके। अहिले यो लगानीले एउटा गति पाएको छ। अहिले यो रिसोर्ट झापाको झिलझिलेमा रहेको वाटर किङडम पार्क रिसोर्ट अहिले सञ्चालनमा आएसँगै यहाँका स्थानीयहरूले साथ दिइरहेका छन्। झापालीहरू अहिले गर्मीमा आनन्द, चिसो प्रदान, चिसो प्राप्त गर्नका लागि अहिले यहाँ आउने एउटा बाटो भएको छ, एउटा जक्सन बनेको छ। परिवारसहित यो गर्मी छल्न कहाँ जाने भन्दाखेरि झापाको झिलझिलेमा रहेको वाटर पार्कमा जानुपर्छ, झापाको झिलझिलेमा रहेको वाटर किङडम पार्कमा जानुपर्छ भन्ने अहिले धेरैलाई लागिरहेको छ। मैले यो भिडियो, यो व्यवसायलाई मैले यो भिडियो एउटा 21 वर्षको जेनजी युवा जसले देशमै केही गर्छु भनेर आँट गरेर हिम्मत गरेर अर्बौंको लगानीमा खोलेको यो व्यवसाय धरापमा नपरोस्, हाम्रो कारणले अलिकति चहल पहल बढोस् र देशमै केही गर्छु भन्ने युवाहरूलाई सहयोग प्रदान होस् र हौसला हरेक युवाहरूलाई प्राप्त होस् भन्ने हिसाबले बनाइरहेको छु। अब भाइ के छ अन्तिममा केही भन्नुपर्नेछ, दर्शकहरूलाई केही भन्नुपर्नेछ?
बहुत लामो सङ्घर्ष पछाडि, बहुत ठुलो लडाइँ पछाडि अब यसले जुन जस्टिस पाउन पर्ने, न्याय पाउन पर्ने, यो प्रोजेक्टले न्याय पाउँदैछ।
हजुर,
र यो न्याय चाहिँ कोही राज्यको संयन्त्र अथवा ब्याङ्कले अथवा कसैको सहयोगले नभएर यो लडेको लडाइँ, लडेको लडाइँ, निरन्तर लडेको लडाइँ, दिनदिनै बिहान उठ्दाखेरि अर्को एउटा नयाँ च्यालेन्ज, भोलिपल्ट उठ्दा अर्को नयाँ च्यालेन्ज, यो त सक्यो अब त हुन्छ कि भनौँ, अर्को नयाँ जन्मिन्छ, अर्को नयाँ जन्मिन्छ, लड्दा लड्दै लड्दा लड्दै यो अब यो सबै चिजले न्याय पाउँदैछ। यो एउटा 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 चिजले बिरुवाले पनि न्याय पाउनुपर्छ, यो बोर्डले पनि न्याय पाउनुपर्छ, यहाँ भएका एक एक रुपियाँको लगानीले न्याय पाउनुपर्छ। र अब चाहिँ हामीहरूलाई आशा पनि आएको छ।
म शुभकामना दिन चाहन्छु तपाईँको यो व्यवसायले सफलता प्रदान गरोस्। हामी प्रत्येक दिन आउँदा प्रत्येक दिन नयाँ केही सम्पत्तिहरू जोडिएको होस्, नयाँ केही यहाँ समथिङ न्यू भन्छ नि होइन, केही न केही स्पेसल बनिराखोस्, हामी त्यो कामना गर्छौँ। हस्, सधैँभरि यत्तिकै हजारौँ हजार सङ्ख्यामा दिनौँ व्यक्तिहरू आउन् भन्न चाहन्छु।
धन्यवाद।
हस् हस्, ल।
ल हाम्रो चाहिँ उहाँ दाईहरूको यहाँनिर भिडियो पनि बनाइसक्यौँ, एकदमै राम्रो लाग्यो, रमाइलो लाग्यो यहाँ आएर। हजुरलाई कस्तो लाग्यो त भनिदिनु न आजको दिन।
मेरो त अब मान्छे आउनुभएको छ, जति धेरै मान्छे आउनुभयो मलाई त्यति रमाइलो लाग्छ। अब आज लगभग लगभग अहिले 1200-1300 मान्छे आइसक्नु भएको छ। अब लगभग लगभग बेलुकासम्म 2000 जति पुग्नुहुन्छ भन्ने अपेक्षा गरेको छौँ। र अब निकै ठुलो परिवर्तन यो पार्कले देख्न पाएको छ। लगभग हामीहरूले वैशाख र जेठमा मात्रै हामीहरूले 40देखि 50 हजार मान्छेलाई हामीहरूले इन्टरटेन गर्न पाएको छौँ। उहाँहरूले वाटर पार्कको मजा लिन पाउनु भएको छ। एकदम गौरवान्वित महसुस भएको छ अहिलेको केही समय।
ल हुन्छ, अब हामी पनि बिदा चाहन्छौँ, आयौँ, एकदमै रमाइलो लाग्यो।
हस्
हेलो, बाई बाई। ल हुन्छ।
हस्, धन्यवाद हजुर।